रहनेछ। हाम्रो दौडको प्रक्रियाहरू हाफ म्याराथन मेल र फिमेल, हाफ म्याराथन चाहिँ 21 किलोमिटर हजुरलाई थाहा नै छ, तर हाम्रो प्रथम पुरस्कार रहेको छ 1,50,000, द्वितीय छ 1 लाख, तृतीय छ 50,000, चौथो छ 30,000 र पाँचौँ छ 25,000। यो चाहिँ हाम्रो हाफ म्याराथन मेल र फिमेलको एउटै प्राइज अमाउन्ट एउटै रहेको छ। यसै गरी दौडको पुरुषमा 10 किलोमिटर ओपन म्याराथनमा प्रथम पुरस्कार 50,000, द्वितीय 30,000, तृतीय 20,000, चौथो 15 र पाँचौँ छ 10,000। यसै गरी फिमेल क्याटेगोरीमा हामीले चाहिँ यो ओपन म्याराथनमा 10 किलोमिटर चाहिँ मेलको छ र 5 किलोमिटर चाहिँ फिमेलको रहेको छ र प्राइज अमाउन्ट पनि ओपन म्याराथनमा चाहिँ सेम नै रहेको छ मेल र फिमेलमा। ल सरी। र अर्को हाम्रो स्कुल रनको लागि हामीले 8 कक्षादेखि 12 कक्षासम्मको लागि हामीले प्रोत्साहन गरेका छौँ र यसको क्याटेगोरीमा मेललाई 5 किलोमिटर छ र फिमेललाई चाहिँ 3 किलोमिटर रहेको छ। यसको प्राइज अमाउन्ट पनि छ, प्रथमलाई 30,000, दोस्रो 20,000, तेस्रो 15, चौथो 10 र पाँचौँलाई चाहिँ 5,000। यसै गरी हामीले विलचेयरलाई पनि प्रोत्साहन गरेका छौँ यसपालि। विलचेयरको महिला र पुरुष दुवै क्याटेगोरी छ यसमा पनि। यसको प्रथम पुरस्कार छ 30,000, दोस्रो 20,000, तृतीय 15, चौथो 10 र पाँचौँ 5,000। यसै गरी कुल रकम रहेको छ सबै 8वटा क्याटेगोरीलाई गरेर कुल रकम चाहिँ 16 लाख रुपियाँ चाहिँ हामीले नगद पुरस्कार वितरण गर्न लागेका छौँ। र नगद पुरस्कार चाहिँ हामीले हजुरलाई जानकारी दिन चाहन्छु, हामीले उतिखेर नै त्यो रन सकिसकेपछि अवार्ड दिने बेलामा पनि उतिखेर नै हामीले यो प्राइज अमाउन्ट पनि उतिखेरै दिने प्रतिबद्धता लिनेछौँ। यसै गरी हाम्रो दौडको क्षेत्र चाहिँ हाम्रो लेकसाइड वसुन्धरा पार्कबाट सुरु भई सोही स्थानमै फर्किनेछ र दौडको मार्ग वसुन्धरा पार्कबाट हलनचोक, खरे, सेती, खपौदी, पामे हुँदै लौरुकसम्म पुगेर सोही मार्गबाट वसुन्धरा पार्कमै फर्किनेछ। व्यवस्थापनको लागि सुरक्षित रूपमा प्रतियोगिता सञ्चालन गर्न नेपाल फिड इन्डस्ट्री एसोसिएसनले नेपाल एथलेटिक्स सङ्घ, स्थानीय प्रशासन, जिल्ला प्रशासन कार्यालय, ट्राफिक प्रहरी, सुरक्षा निकाय, स्वास्थ्यकर्मी तथा स्वयंसेवकहरूलाई समन्वय गर्नेछ। दौड मार्गमा विभिन्न स्थानमा खानेपानी, हाइड्रो स्टेसन, प्राथमिक उपचार तथा स्वास्थ्य सेवा उपलब्ध गराइनेछ। साथै एम्बुलेन्स र आकस्मिक स्वास्थ्य सेवामा समेत ध्यान दिनेछ। कार्यक्रमका मुख्य आयोजकका रूपमा नेपाल फिड इन्डस्ट्री एसोसिएसन रहेको छ भने हाम्रो युसेक मुख्य प्रायोजक र एज अ को-अर्गनाइजर हाम्रो एनवाइएफ पोखरा पनि रहेको छ। नेपाल एथलेटिक्स सङ्घ प्राविधिक सहयोगको रूपमा रहनेछ। कार्यक्रमलाई प्रभावित बनाउन फिड, भेटनरी, पोल्ट्री, उद्यमशीलता, पर्यटक र आतिथ्य, स्वास्थ्य र समुदाय क्षेत्रलाई संस्थाहरूको प्रतिबद्धता रहनेछ। यसै गरी दौडको हाम्रो समय कार्यक्रम चाहिँ कार्यक्रमको नाम राइट टु प्रोटिन रन 2026, यो फिफ्थ एडिसन भयो। दाइले भनिसक्नुभयो कि यो चारवटा संस्करण चाहिँ काठमाडौँमा भइसकेको छ र यो पालि हामीले जस्ट न्युट्रिसन, टुरिज्म प्लस एथलेटलाई अलिकति सहयोग होस् भनेर एज अ मेनली चाहिँ हामीले पोखरा ल्याएको कारण चाहिँ एउटा टुरिज्म प्रमोसनको लागि पनि हो। र हाम्रो मिति रहनेछ असोज 3 गते, सेप्टेम्बर 19 शनिबारको दिन वसुन्धरा पार्क लेकसाइड पोखरा भयो। हाम्रो सहभागी मोर 4000भन्दा प्लसै हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र बिहान चाहिँ हाम्रो समय 5 बजे रेजिस्ट्रेसन ओपन गर्नेछौँ र 6 बजे चाहिँ रन अन टाइम स्टार्ट गर्नेछौँ भन्ने प्रतिबद्धता लिनेछौँ। र एज अ यो संस्था, हाम्रो यो संस्था राइट टु प्रोटिन रनमा चाहिँ एज अ सपोर्टिभ पार्टनर र अर्गनाइजेसनको हिसाबमा सर र म तपाईँहरूको नाम भन्न चाहन्छु। एज अ अर्गनाइजर हाम्रो नेपाल फिड इन्डस्ट्री एसोसिएसन छ, पावर्ड बाई युसेक युएसवाई, को-अर्गनाइजर Nepal Young Entrepreneurs Forum NYF Pokhara, hospitality partner hotel Barai हुनुहुन्छ, Medical partner Civic Hospital, media partner Parichaya Advertising, हाम्रो प्रमोटर हुनुहुन्छ पोखरा महानगरपालिका, Certified by and technical team चाहिँ हाम्रो नेपाल एथलेटिक एसोसिएसनबाट आउँदै हुनुहुन्छ। इन्सुरेन्स पार्टनर नेको इन्सुरेन्स हुनुहुन्छ र हामीले जति पनि धावकहरू हुनुहुन्छ उहाँहरू सबैको चाहिँ इन्सुरेन्स चाहिँ गरेका छौँ। र जति पनि सबैजना धावकहरू दौडिनुहुन्छ, पार्टिसिपेट हुन्छ, उहाँहरू सबैको चाहिँ इन्सुरेन्स चाहिँ हुन्छ। एज अ टिकटिङ पार्टनर हाम्रो ई सेवा छ, सपोर्टेड बाई हाम्रो एनटिभी हुनुहुन्छ, प्रदेश खेलकुद परिषद, जिल्ला खेलकुद समिति, पोखरा महानगरपालिका खेलकुद समिति, Pokhara Tourism Council, Business Promotion Centre BPC, Nepal Layers कुखुरा पालन सङ्घ, नेपाल स्काउट गण्डकी प्रदेश। र हाम्रो रेजिस्ट्रेसन फी हजुरलाई जानकारी होला, रेजिस्ट्रेसन फी चाहिँ हाम्रो 300 रुपियाँ रहेको छ। रेजिस्ट्रेसन फी 300 चाहिँ हामीले 300 लिए तापनि उहाँहरूलाई T-shirt, finisher medal plus after the event हाम्रो उहाँहरूको प्रोटिन रिलेटेड। यति भन्दै तपाईँहरूको साथ गर्दै अब यो कार्यक्रम यहीँ यो मैले भन्नुपर्ने जति चाहिँ यहीँ भयो। अब हजुरहरूप्रति केही क्वेसन जिज्ञासा छ?
अहिलेसम्म हामीकोमा अनलाइन रजिस्ट्रेसन हामीले त्यति धेरै पुस गरिसकेका छैन। लगभग लगभग 350जना जतिले मात्र रजिस्ट्रेसन गर्नुभएको छ। अब आज पत्रकार सम्मेलन गरिसकेपछि अब त्यसपछि हामीले प्रमोट गर्छौँ। र हाम्रोमा चाहिँ इन्टरनेसनल धावकहरू पहिला पहिला पनि दौडिनुहुन्थ्यो, तर हामीले यसलाई चाहिँ दौड र यो अवेरनेस क्याम्पेन त्यो दुईवटा सँगसँगै लिएर गएको हुनाले हामीले दौडमा इन्टरनेसनल धावकहरूलाई बोलाएर दौडाउने चाहिँ हामीले गर्दैनौँ। तर हाम्रोमा लास्ट इयर चाहिँ एकजना बाहिर कुन देशको यार, नाइजेरिया कि, तर एउटा कुरा चाहिँ के चाहिँ एक्सपर्ट काउन्सिल हो, उसले चाहिँ लगभग लगभग 15-20 जना हरेक देशको मान्छेहरू आउनुहुन्छ, उहाँ त्यहाँ युसेकले लिएर आउँछ, उहाँहरू चाहिँ दौडिनुहुन्छ। तर उहाँहरू पनि एउटा एथलेटिक खेलाडी भएर दौडिन्छ होइन, उद्देश्य फरक छ। अहिलेसम्म दौडिनमा विदेशीले जित्नु भएको एकचोटि मात्र छ, नभए सधैँ नेपाली धावकहरूले जित्नु भएको छ। र हाम्रो पनि मेन इच्छा पोखरामा आइसकेपछि पोखराको धावकहरूलाई, पोखराको एथलेटिक एसोसिएसनलाई, पोखरामा भएको खेलाडीहरूलाई चाहिँ प्रोत्साहन होस् भनेर नै पोखरा लिएर आएको हो टुरिज्म सँगसँगै। त्यहाँ उहाँहरू चाहिँ सबैजना दौडिनुहुन्छ जस्तो मलाई लाग्छ। एउटा अर्को खर्चको कुरा गर्दाखेरि चाहिँ गत वर्ष हाम्रो लगभग लगभग 80 लाख जति खर्च भएको थियो, टी सर्ट मेडलहरू सबैहरू गर्दा गर्दाखेरि र प्रमोसनहरू गर्दा 80 लाख जति खर्च भएको थियो। यो वर्ष चाहिँ हाम्रोमा धावकहरू कम आउनुभयो भने त्योभन्दा थोरै कम होला, नभए त्यति चाहिँ खर्च हुन्छ जस्तो हामीलाई लाग्छ। अरूजना चाहिँ रेजिस्ट्रेसन भएको छ है, पोखराको स्कुलको 500 जना रेजिस्ट्रेसन छ, 300 यता चाहिँ रजिस्ट्रेसन भएको छ। र रजिस्ट्रेसनको क्रममा लास्ट इयरको र यो इयरको हेर्दाखेरि पनि नेपालीको बानी अलि लास्ट लास्टतिर गर्ने भएको हुनाले लास्ट लास्टतिर चाहिँ आर्मी पुलिसहरूको जुन धावक नेपालको राष्ट्रिय धावकहरू हुनुहुन्छ उहाँहरू सबैजना आउनुहुन्छ, त्यो चाहिँ ग्यारेन्टी आउनुहुन्छ। नचलाइदिनु होला, उहाँ रोकिदिनु होला, हामीले विनम्र अनुरोध पनि गरेका छौँ प्रशासनको लागि, ताकि त्यहाँ ठक्कर चक्कर कुनै गाडी साडीले नलागोस् भनेर। र हजुरले दिनुभएको सुझावलाई ग्रहण गर्दै यो वर्ष मात्रै होइन अर्को वर्ष पनि गर्छौँ, त्यो बेलामा हामी सोचौँला उतातिर जानलाई, यो वर्ष यतै गर्ने भइयो, अर्को वर्ष चाहिँ हामी सोच्न सकिन्छ त्यसको बारेमा दिन्छौँ होइन। अहिले चाहिँ मसँग त्यो डिटेल भएन, त्यो लास्टको 3 दिन अगाडि जुन पत्रकार सम्मेलन गर्ने बेलामा हजुरको क्वेसनको आन्सर मैले अझै बेटर दिन सक्छु होला त्यो बेलाको लागि होइन। र पोखरा आउनुको मेन कारण भनेको एउटा सहरमा चारचोटि गरिसकेपछि अर्को सहरमा पनि जाँदा राम्रो हुन्छ भनेर हो। र दोस्रो जुन विदेशबाट आउनुहुन्छ, जुन मैले अघि नै भनिसकेँ युसेकबाट 20-25 जना आउनुहुन्छ, लगायत अरू पनि थुप्रै मान्छेहरू आउनुहुन्छ। एउटा प्रोग्राम चाहिँ हामीले अलिकति गर्न सकेनौँ। पहिलाको वर्ष कस्तो हुन्थ्यो भने लगभग 100-150 जना मान्छेहरू विदेशबाट आउनुहुन्थ्यो, तर योपालि मैले 100-150 जना मान्छे विदेशबाट लिएर आउन किन सकिएन भन्नुहुन्छ भने पोखराको त्यो जुन बाटो छ नि हाम्रो यो बाटोमा आउने 6-7 घन्टा लाग्ने, अनि सानो प्लेन उड्ने भनेर मैले पठाएको त सानो प्लेन त हामी उड्दैनौँ भन्न थाल्यो कि, अनि त्यही भएर त्यो बाहिरको मान्छेहरू कम आउनुभयो। त्यही भएर उनीहरू यहाँ पोखरा आइदिएको भए त एकदमै राम्रो प्रोग्राम हुन्थ्यो होइन। तर उनीहरू आउने अरू धावकहरू त पक्का हुनुहुन्छ। पोखरा लिएर आउनु कारण दुईवटा मात्रै, एउटा मात्रै जोडिन्छ उहाँभन्दा, त्यो भनेको पर्यटन विकासको लागि हो।
हाफ म्याराथन होइन, अब रुट पनि फिक्स गरिसक्नु भएको छ। त्यो चाहिँ रोड सेफ्टीका कुरालाई कसरी हेर्नु भएको छ? तपाईँहरूले प्रशासनसँग मात्रै कुरा गरेर सेफ्टी हुन्छ? धावकको लागि त ठाउँ ठाउँमा चाहिँ तपाईँहरूले भोलिन्टियर पनि खटाउने होला, त्यसलाई कसरी हेर्नु भएको छ त्यसलाई चाहिँ?
हजुर, धेरै धेरै धन्यवाद। प्रशासनसँग कुरा गरेको चाहिँ हाम्रो गाडी रोकिनलाई हजुर 2-3 घन्टाको लागि, त्यही अनुसार हामीले त्यहाँ भएको स्थानीयहरू युवा क्लबहरू आमा समूहहरूसँग नि एकजना वार्ता गरिसकेका छौँ। हामीले चाहिँ उहाँलाई के भनेको छौँ भने बाहिरको मान्छेको गाडी रोक्नु त सजिलो हुन्छ, स्थानीयले गाडी निकाल्नु भने गाह्रो हुन्छ भनेर हामीले उहाँलाई भनेका छौँ। उहाँले त्यसमा पूर्ण सहयोग गर्छु भन्नुभएको छ होइन। र हामीसँग के अरे भोलिन्टियरको रूपमा हामीले स्कुलबाट पनि भोलिन्टियर लिएर आउँछौँ, स्काउटहरू पनि लिएर आउँछौँ होइन भोलिन्टियरको रूपमा। र ठाउँ ठाउँमा पानीको स्टेसनहरू हुन्छ, त्यो पानीको स्टेसनहरूमा चाहिँ मान्छेहरू बसेर पानी पनि वितरण गर्नुहुन्छ। र हामी सबै पोखरेलीवासीलाई पनि यही मञ्चबाट के चाहिँ आग्रह गर्न चाहन्छु भने एटलिस्ट त्यो 2 साढे 2 घन्टा चाहिँ त्यो बाटोमा चाहिँ गाडी कसैले पनि ननिकालिदिनु भयो भने चाहिँ हामीलाई चाहिँ धेरै नै आभारी हुन्थ्यौँ भन्ने कुरा हामीले भनिसक्यौँ। हामीले इन्सुरेन्स पनि गरेका छौँ प्रत्येक धावकको, कसैलाई केही त्यस्तै दुर्घटना घटिहाल्यो भने उहाँको इन्सुरेन्स पनि हुन्छ, प्रत्येक धावकको इन्सुरेन्स पनि गरेका छौँ। किन स्वास्थ्यलाई हामीले एकदमै विचार गर्छौँ र त्यसको कुरामा हामी एकदमै सिरियस पनि छौँ। पोखरामा हामीले कतिवटा कार्यक्रम, एउटा हामीले लायन्स क्लबसँग गरिसकेका छौँ राइट टु प्रोटिनको प्रोग्राम, त्यो अवेरनेस क्याम्पेन एक दिनको एक रातको प्रोग्राम गरेको थियौँ विथ डिनर। त्यस्तै गरी हामीले लायन्स क्लबको पोखरा सेन्टिनेलसँग मिलेर स्कुलमा पनि प्रोग्राम गरेका छौँ राइट टु प्रोटिन अन्तर्गत। स्कुलमा अन्डा खानुपर्छ, कुखुरा खानुपर्छ, दुध खानुपर्छ, दही खानुपर्छ, क्वाटी खानुपर्छ, केराउ खानुपर्छ, चना खानुपर्छ, सोयाबिन खानुपर्छ, किन खानुपर्छ भनेर पनि हामीले लगभग लगभग कतिवटा 5वटा स्कुलमा जस्तो लाग्छ मलाई होइन, 5वटा स्कुलमा पनि पढायो। यो त एकदम ठुलो पोखरामा गरेको मात्रै यति अभियान भयो। यस्तो अभियान हामीले चितवनमा पनि गरेका छौँ, यस्तो अभियान हामीले काठमाडौँमा पनि गरेका छौँ, यस्तो अभियान हामीले थुप्रै ठाउँमा गरेका छौँ र ठुलो अभियान हो। हजुरले भन्नु कुराको एउटा कुरा चाहिँ मलाई के मन पऱ्यो भने यसले कति चेन्जेस ल्याएको छ भनेर अहिलेसम्म नापेको छैन, नाप्नु पनि एकदमै गाह्रो छ होइन। तर इन्टरभ्यू जस्तो भनौँ न, सर्ट इन्टरभ्यू जस्तो पक्कै गरौँला। जतिजना आउनु गर्नु भएको छ त्यहाँबाट कम्ती स्याम्पलिङ गरेर 100-150 जनासँग सानो कुरा चाहिँ क्वेसन चाहिँ सोधौँला, तपाईँलाई के इफेक्ट पऱ्यो कि परेन त्यहाँबाट थाहा पाउला।
विभिन्न इभेन्टहरूमा हामी देख्न सक्छौँ यहाँ हाफ म्याराथन, महिला पुरुष, खुल्ला 10 किलो, 5 किलोमिटर।
हजुरले दिनुभएको सुझाव एकदम मन पऱ्यो, यसलाई हामी पक्कै पनि कार्यक्रममा राख्छौँ जस्तो लाग्यो मलाई। तर प्रोग्राम चाहिँ यो अभियान नेपालमा त हामीले नेपालको साउथ एसिया नेपालमा चाहिँ हामीले गर्छौँ भने अरू साउथ इस्ट एसिया पनि सबै ठाउँमा यो अभियान चाहिँ भइरहेको छ। क्वेसनहरू राख्छ।